कस्तो लागिरहेछ त आमा दिदी बहिनीहरूलाई यो गरे पश्चात चाहिँ स्वास्थ्यको अवस्थाहरू? स्वास्थ्यको अवस्था पहिलेभन्दा अहिले धेरै अलिकति राम्रो भएको छ नि होइन त? धेरै दुई चार दिन रोकेर चाहिँ अलिकति
दुई चार दिन रोकियो, दसैँ आएर राम्रो भइराखेको छ, जिउलाई अलि फुर्ती भइराखेको छ।
फुर्ती भइरहेको छ। अनि खुट्टा टेक्न सकिँदैन थियो, अहिले टेक्दै हुनुहुन्छ?
खुट्टा टेक्नै सकिँदैन थियो, अहिले धेरै टेक्न हिँड्न हुन थालेको छ, धेरै हल्का भएको छ।
हो,
योगासन जुन हामीले गर्नु सुरु भएदेखि स्वास्थ्यको निम्ति हरेक हात खुट्टा दुख्ने, ढाड दुख्ने यो एकदमै राम्रो भएको छ। अहिले केही दुख्दैन, साइड इफेक्ट कुनै पनि केही पनि दुखेको छैन, एकदम चङ्गाइ जस्तो जुन तन्दुरुस्त भइरहेछौँ।
अच्छा,
त्यसले गर्दा हामी यो योगा आज गुरुहरू पनि दसैँको कारणले गर्दा उपस्थित भएन र पनि आफै कक्षाहरू सञ्चालन गरेर गरिरहेको अवस्था छौँ। र यो योगा गरेदेखि त एकदमै सबैमा एकदमै एउटा स्वास्थ्यलाई राम्रो हुँदै आएको छ भन्ने म भन्न चाहन्छु।
ए हुन्छ, तपाईँको समय जानकारीको लागि धन्यवाद। र तपाईँहरू टिचरको अनुपस्थितिमा पनि तपाईँले जुन तरिकाले चाहिँ हाम्रो आमा दिदीबहिनीहरूलाई गाइड गरिराख्नु भएको छ, यो चाहिँ एकदम सराहनीय छ होइन? यो चाहिँ राम्रो प्रशंसनीय काम गरिराख्नु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
लागिरहेछ त सानो नानीलाई चाहिँ राम्रो लागिरहेको छ?
राम्रो।
अनि यो गर्दा अनि बिहानै उठ्न अल्छी लाग्छ कि लाग्दैन आजभोलि?
लाग्दैन।
पहिला अल्छी लाग्थ्यो? यो चाहिँ कुन आसन अरे बडा?
यो butterfly,
To watch more or Deepak Alisha YouTube channel.
Welcome back to my YouTube channel with another video. आज मर्निङको टाइम 5 AM होइन, अहिले मर्निङ 5 बजे म यहाँ ठ्याक्कै आएको थिएँ र वर्कआउट लगभग सकिसकेको अवस्था छ। यो चाहिँ राधाकृष्ण मन्दिरको यो भवनमा परिसरमा दमक 3 दुम्से स्थित ओम शान्ति चोकको यो प्राङ्गणमा राधाकृष्ण मन्दिरको भवनमा यहाँनिर चाहिँ डेली वर्कआउट चाहिँ यहाँ आमा दिदी बहिनीहरू साथै दाजुभाइहरू चाहिँ भेला भइकन चाहिँ यहाँ वर्कआउट गर्ने रहेछ। धेरै मात्रामा गइसक्नु भएको छ, अघि नै गरेर योगा मर्निङ हुँदो रहेछ, एकदम हेल्थको लागि राम्रो कुरा र यहाँ सबैजना गर्दै हुनुहुन्छ। हाम्रो आज चाहिँ टिचरहरू नआएको खण्डमा हाम्रो यसै टोलका पूर्व अध्यक्ष, अन्धराजा टोल विकास संस्थाका पूर्व अध्यक्ष तथा हाम्रै टोलको बुद्धिजीवी, टोल समाजको बुद्धिजीवी मानबहादुर सुब्बाज्यूले चाहिँ उहाँले प्रशिक्षण दिँदै हुनुहुन्छ आमा दिदीबहिनीहरूलाई। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कुन आसन अरे बडा?
यो बटरफ्लाई
यो चाहिँ बटरफ्लाई उहाँले सिकाउँदै सबैले बटरफ्लाई गरिराख्नु भएको छ। धेरै उपस्थिति यो भवनमा आँटी नआँटी हुन्थ्यो, अहिले दसैँको कारणले, दसैँको बिदाको कारण पश्चात चाहिँ अलिकति थोरै आमा दिदीबहिनीहरूको उपस्थिति देख्दछौँ हामी। र अहिले धेरैजना चाहिँ फेरि गएर पनि आफ्नो काममा गइसक्नु भएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर गरिराख्नु भएको छ आमा दिदीबहिनीहरू यता हुनुहुन्छ अनि यता पनि हुनुहुन्छ। कस्तो लागिरहेछ त आमा दिदीबहिनीहरूलाई यो गरे पश्चात चाहिँ स्वास्थ्यको अवस्थाहरू? स्वास्थ्यको अवस्था पहिलेभन्दा अहिले धेरै अलिकति राम्रो भएको छ नि होइन त? धेरै दुई चार दिन रोकेर चाहिँ अलिकति
दुई चार दिन रोकियो, दसैँ आएर राम्रो भइराखेको छ, जिउलाई अलि फुर्ती भइराखेको छ।
फुर्ती भइरहेको छ। अनि खुट्टा टेक्न सकिँदैन थियो, अहिले टेक्दै हुनुहुन्छ?
खुट्टा टेक्नै सकिँदैन थियो, अहिले धेरै टेक्न हिँड्न हुन थालेको छ, धेरै हल्का भएको छ।
हो, यो योगाको असर देख्न यो मेहनतले रङ ल्याइसकेको छ। आमा दिदीबहिनीहरू भन्नुहुन्छ पहिला अलिकति गाह्रो अवस्था थियो भनेदेखिलाई अहिले चाहिँ धेरै खुट्टा टेक्न हिन्डुल गर्नलाई सहज भइरहेछ र जिउ पनि फुर्ती भइरहेको छ भन्नुहुन्छ। अनि यहाँ म बडाको पनि बाइट लिन चाहन्छु। यो गरिकन चाहिँ अहिले बडा कस्तो भइरहेको छ त तपाईँको अवस्था, हेल्थ अवस्था र यहाँ आमा दिदीबहिनीहरूको फिडब्याक कस्तो छ त?
यो योगासन जुन हामीले गर्नु सुरु भएदेखि स्वास्थ्यको निम्ति हरेक हात खुट्टा दुख्ने, ढाड दुख्ने यो एकदमै राम्रो भएको छ। अहिले केही दुख्दैन, साइड इफेक्ट कुनै पनि केही पनि दुखेको छैन, एकदम चङ्गाइ जस्तो जुन तन्दुरुस्त भइरहेछौँ।
अच्छा,
त्यसले गर्दा हामी यो योगा आज गुरुहरू पनि दसैँको कारणले गर्दा उपस्थित भएन र पनि आफै कक्षाहरू सञ्चालन गरेर गरिरहेको अवस्था छौँ। र यो योगा गरेदेखि त एकदमै सबैमा एकदमै एउटा स्वास्थ्यलाई राम्रो हुँदै आएको छ भन्ने म भन्न चाहन्छु।
ए हुन्छ, तपाईँको समय जानकारीको लागि धन्यवाद। र तपाईँहरू टिचरको अनुपस्थितिमा पनि तपाईँले जुन तरिकाले चाहिँ हाम्रो आमा दिदीबहिनीहरूलाई गाइड गरिराख्नु भएको छ, यो चाहिँ एकदम सराहनीय छ होइन, यो चाहिँ राम्रो प्रशंसनीय काम गरिराख्नु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो यसै अन्धारजा टोल विकास संस्थाका पूर्व अध्यक्ष आदरणीय बडा हुनुहुन्छ मानबहादुर। र हाम्रो सानो नानी पनि यहाँनिर देखिरहेको छु मैले। अनि कस्तो लागिरहेछ त सानो नानीलाई चाहिँ?
राम्रो।
राम्रो लागिरहेको छ। अनि यो गर्दा अनि बिहानै उठ्न अल्छी लाग्छ कि लाग्दैन आजभोलि?
लाग्दैन।
पहिला अल्छी लाग्थ्यो? ओके, हाम्रो सानो नानीले पनि यहाँनिर भन्दै हुन्छ पहिला पहिला चाहिँ अल्छी लाग्थ्यो, तर सानो नानीहरू पनि धेरै आउने गरेको थियो। यो दसैँको बिदा पश्चात चाहिँ थोरै कम मात्रामा अहिले भएको छ। आफ्टर दसैँ चाहिँ अलिकति यहाँनिर फेरि दसैँको त्यो छुट्टीको कारणले गर्दा पनि अलिकति यहाँ सरहरूदेखि लिएर यहाँको योगा गर्ने हाम्रो आमा दिदीबहिनीहरूको अलिकति सङ्ख्या कम रहेको छ। र यो अवश्य अवस्थित रहेको छ लोकेटेड एट दमक 3 दुम्से सिरान ओम शान्ति चोक, यो राधाकृष्ण मन्दिरको भवन परिसरमा भइरहेको छ योगा। तपाईँहरू देख्न सक्नुहुन्छ यता ग्राउन्ड छ भनेदेखिलाई यो चाहिँ यो राधाकृष्ण मन्दिर, यो राधाकृष्ण मन्दिर परिसर भयो। यो राधाकृष्ण मन्दिरको भवन तपाईँहरू देख्न सक्नुहुन्छ। यो अन्दाजा राजा रानीको मूर्ति यहाँ अवस्थित छ। यो चोक भयो। यहाँहरू सबैलाई फेरि पनि यो शुभ बिहानीमा तपाईँहरू सबैलाई दिपक एलिसा युट्युब च्यानल अनि दिपक माङपाङको पेजबाट एकमुष्टमा धन्यवाद दिँदै तपाईँहरूलाई फेरि पनि तपाईँहरूबाट म अर्को भिडियोको सम्मलाई म बिदा हुन चाहन्छु। तपाईँहरूकै साथी दिपक, सबैको दिन असल रहोस्। Thank you.
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो भिडियो कस्तो लागेछ प्रतिक्रिया दिन नबिर्सिनु।